आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले स्कटल्यान्डलाई 5 विकेटले हराएको छ। हारसँगै स्कटल्यान्ड सुपर 8मा पुग्न असफल भएको छ। यता अस्ट्रेलियाको जितसँगै साबिक विजेता इङ्ल्यान्ड सुपर 8मा पुगेको छ। इङ्ल्यान्ड नेट रन रेटका आधारमा स्कटल्यान्ड भन्दा अगाडि रहँदै अन्तिम 8मा पुग्ने पक्का भएको हो। अस्ट्रेलिया यसअघि नै सुपर 8मा पुगिसकेको थियो। आज बिहान भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले अस्ट्रेलियालाई जितका लागि 181 रनको लक्ष्य दिएको थियो। अस्ट्रेलियाले 2 बल बाँकी छँदै 5 विकेट गुमाएर भेटायो। स्कटल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनाए पनि जोगाउन सकेन। अस्ट्रेलियाको जितमा ट्रेभिस हेडले 49 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 68 रन बनाए। मार्कस स्टोइनिसले 29 बलमा 9 चौका र 2 छक्का सहित 59 रन जोडे। टिम डेभिड 24 रनमा अभिजित रहे। स्कटल्यान्डका पार्क वाट र सफियान शरीफले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले 5 विकेटको क्षतिमा 180 रन बनाएको थियो। स्कटल्यान्डका ब्रेन्डन मकमलनले 30 बलमा सर्वाधिक 60 रन बनाए। रिची बेरिङटनले 42 तथा जर्ज मुन्सीले 35 रन जोडे। अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले 2 तथा एस्टन एगर, नेथन एलिस र एडम जाम्पाले 1-1 विकेट लिए। यो समूहबाट स्कटल्यान्ड सहित नामिबिया र ओमान विश्वकपबाट बाहिरिएका छन्। अस्ट्रेलिया 4 खेलमा 8 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। इङ्ल्यान्ड 4 खेलमा 5 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको हो। इङ्ल्यान्डले समूह चरणको आफ्नो अन्तिम खेलमा हिजो नामिबियालाई हराएको थियो। वर्षाले प्रभावित खेलमा इङ्ल्यान्ड डीएलएस पद्धतिमा 41 रनले विजयी भयो। इङ्ल्यान्डलाई सुपर 8मा पुग्न हिजोको खेल जित्नै पर्ने दबाब थियो। यस्तै हिजो बेलुका हुनुपर्ने समूह ए को भारत र क्यानाडा बीचको खेल भने वर्षाका कारण रद्द भएको छ। फ्लोरिडामा वर्षाका कारण टस समेत हुन सकेन। यो समूहबाट भारत 7 अङ्कसहित शीर्ष स्थानमा रहेर सुपर 8मा पुगेको छ। यस्तै 5 अङ्कका साथ आयोजक अमेरिका पनि यसअघि नै सुपर 8मा पुगिसकेको छ। विश्वकपमा आज बेलुका आयरल्यान्ड र पाकिस्तान बीच खेल हुनेछ। दुवै टोली सुपर 8को दौडबाट बाहिरिसकेका कारण आजको खेल औपचारिकता मात्र हुनेछ। यता सुपर 8मा पुग्ने सम्भावना गुमाएको नेपालले आफ्नो अन्तिम खेल भोलि बिहान बंगलादेशसँग खेल्नेछ। समूह चरणका खेलहरू अन्तिम चरणमा पुगेसँगै सुपर 8मा पुग्ने टोलीहरूको टुङ्गो लागेको छ। हालसम्म सुपर 8का टोलीमध्ये 7 वटाको टुङ्गो लागिसकेको छ। समूह एबाट भारत समूह विजेता बन्दै अर्को चरणमा प्रवेश गरेको हो। यो समूहबाट अमेरिका उपविजेता बन्दै समूह 8मा स्थान बनाउन सफल भएको छ। यस समूहबाट बलियो टोली पाकिस्तान, क्यानाडा र आयरल्यान्ड समूह चरणबाटै बाहिरिन पुगेका छन्। यस्तै समूह बीबाट समूह विजेता बनेको अस्ट्रेलिया र उपविजेता बनेको इङ्ल्यान्ड सुपर 8मा पुगिसकेका छन्। यही समूहबाट स्कटल्यान्ड, नामिबिया, ओमान बाहिरिएका छन्। समूह सीमा अफगानिस्तान र वेस्ट इन्डिजले अर्को स्थान पक्का गरे पनि समूह विजेता को बन्ने भन्ने चाहिँ टुङ्गो लाग्न बाँकी छ। शीर्ष दुई टोली मंगलबार एक अर्कासँग आम्ने सामने हुँदैछन्। यस खेलको विजेता र उपविजेता टुङ्गो लाग्नेछ। यो समूहबाट न्युजिल्यान्ड, युगाण्डा र पपुवा न्युगिनी समूह चरणबाटै बाहिरिसकेका छन्। नेपाल समेत रहेको समूह डीबाट दक्षिण अफ्रिका अर्को चरणमा पुग्ने टुङ्गो लागिसके पनि उपविजेताका रूपमा सुपर 8मा पुग्नका लागि बंगलादेशसँगै नेदरल्यान्ड्सको पनि सम्भावना बाँकी छ। अब हुने नेपाल र बंगलादेश तथा श्रीलङ्का र नेदरल्यान्ड्स बीचको खेलले उपविजेताको टुङ्गो लाग्नेछ। यो समूहबाट नेपाल र श्रीलङ्का भने बाहिरिसकेका छन्। सुपर 8 चरणका खेलहरू असार 5 गतेदेखि सुरु हुनेछ। यस चरणको पहिलो खेलमा अमेरिकाले दक्षिण अफ्रिकाको सामना गर्नेछ।